संसदीय छानबिन समिति बनाऊ भनेर सभापतिले भनिदिइसक्नु भएको छ। जब समिति बनाउने कुरामा हामी तयारी गरिसकेका छौँ, हाम्रो चाहिँ स्वीकारोक्ति भइसकेको छ भनेदेखि अब संसद अवरुद्ध गर्नुको तुक चाहिँ के हो त?
सोभिताजीले भन्नुभएकै कुरा जस्तो हो कि होइन, एउटा बच्चाले चाहिँ मलाई हात्ती किनिदेऊ भन्यो, अर्को एउटा सानो खुद्रुके किनिदेऊ भन्यो, अनि त्यो हात्ती चाहिँ त्यो खुद्रुकेमा छिराइदेऊ भन्यो। नेपाली कङ्ग्रेसले त्यही गर्दैछ। जब हामीले रोस्टममा एउटा सङ्घीय सदनमा जनप्रतिनिधि, प्रतिनिधि सभाको सदस्यले त्यहाँ बोल्नुभन्दा आधिकारिक ठाउँ कहाँ हुन्छ? अब कहीँ हुन्छ? त्योभन्दा आधिकारिक ठाउँ कहीँ पनि हुँदैन नि, होइन?
काङ्ग्रेसले संस्थागत रूपमै फेरि भर्त्सना गरेको छ। गृहमन्त्रीले त्यहाँ रोस्टममा उभिएर त्यसरी बोल्ने होइन, आरोपित गर्ने होइन, उठेका प्रश्नको जवाफ दिने हो लगायतका कुरा
होइन, एउटा कुरा हो, हेर्नुहोस्, हामीहरू नेताले के बोल्ने भन्ने कुराको पोइन्ट्स नेपाली कङ्ग्रेसले दिने अख्तियारी राख्दैन है, होइन?
तपाईँहरूले नै।
हामीले के बोल्ने भन्ने कुरा हामीलाई सभामुखज्यूले समय दिने हो, बोल्ने कुरा के बोल्ने भन्ने कुरा हामीलाई ज्ञान छ, उहाँहरूले सिकाइरहनु पर्दैन। उहाँहरूलाई बरु हामीले केही कुरा सिकाउनु पर्छ कि समिति बनाउने अख्तियारी तपाईँहरूलाई दिइसकेपछि अब बनाउनुहोस् न, समिति बनेन भनेर फेरि अवरुद्ध चाहिँ किन गर्न खोजेको, त्यो कुरा हो। टिओआर कस्तो बनाउनुहुन्छ, समितिको प्रारूप कस्तो हुन्छ, त्यसको अख्तियारी र समय के हुन्छ, उद्देश्य के हुन्छ, होइन, कार्यदिशा कार्यविधि कस्तो हुन्छ, सबै अख्तियारी हाम्रो सभापतिज्यूले रोस्टमबाट उहाँलाई दिइसकेपछि अब फेरि समिति बनेन भनेर रोदन गर्नु भनेको चाहिँ यो हलो अड्काउने बाहेक केही पनि काम होइन।
यो त फेरि प्रधानमन्त्रीले पनि बनाउनु पर्ने होला भनेको सरकारले अथवा भनौँ संसदले, सभामुखले, होइन?
प्रधानमन्त्रीले जसले संसद अवरुद्ध गर्न सक्छ उसले संसद समिति बनाउनु।